नमस्कार, पोखरा स्पोर्ट्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म यति बेला छु पोखरा रङ्गशालामा र पोखरा रङ्गशालाको यो टेनिस कम्प्लेक्समा अब मङ्सिर 15 गतेबाट ITF J30 Pokhara सञ्चालन हुन गइरहेको छ। यो प्रतियोगितामा विभिन्न राष्ट्रका खेलाडीहरू अहिले पोखरा आउने क्रम तीव्र रहेको छ र सोमबारबाट सुरु हुने यो प्रतियोगितामा यसको तयारी के भइरहेको छ सोबारे जानकारी दिन मसँग यति बेला कुराकानीमा हुनुहुन्छ कास्की जिल्ला टेनिस सङ्घका निवर्तमान अध्यक्ष एवं गण्डकी प्रदेश टेनिस सङ्घका उपाध्यक्ष लोकबहादुर गुरुङ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हस्, thank you केशवजी।
यो ITF यो टेनिस टुर जुन प्रतियोगिता छ, यो तपाईँ एउटा यसको संस्थापक पनि भनौँ न, तपाईँ सचिव भएर काम गरिरहँदा कास्की जिल्लाको तपाईँहरूबाट सुरुवात भएको थियो, जसले पोखरालाई टेनिस मार्फत विश्वमा चिनाउनका लागि यो प्रतियोगिताको सुरुवात गर्नुभएको थियो र आज यो वर्ष चाहिँ 8औं संस्करणमा आइपुगेको छ। यहाँसम्म आइपुग्दा र तपाईँ निवर्तमान पनि भइसक्नु भएको छ, अध्यक्ष भएर पनि निवर्तमान हुनुभएको छ। अब तपाईँलाई चाहिँ कस्तो फिलिङ हुन्छ?
यस्तो हो, जस्तै हामीले टेनिसमा लागेपछि जस्तै हामीले रङ्गशालाभित्र जुन अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्नुको लागि हामीलाई 6वटा कोर्ट चाहिन्छ भनेर नै हामी सबभन्दा पहिला त्यो पूर्वाधारमा लाग्यौँ। त्यो कम्प्लिट गरिसकेपछि हामीले यो 2018बाट यो ITF हामीलाई आयोजना गर्ने अवसर मिल्यो। त्यो बेलामा कस्तो धेरै आएको थियो भने खेलाडीहरू 27 कन्ट्रीबाट पार्टिसिपेट भएका थिए होइन। त्यसमा चाहिँ क्वालिफाइङ खेल्नलाई मात्र मान्छे 100जनाको हाराहारीमा आएको। अनि त्यसले गर्दा हामीले पनि पोखरालाई टेनिस मार्फत चिनाउनु पर्छ र यसको यो टुरिज्मलाई स्पोर्ट टुरिज्म डेभलप गर्नुपर्छ हामी लागिरहेका थियौँ। र एकदमै यो 8औं संस्करणमा आइसक्दा पनि कोभिडको बेलामा पनि बन्द गरेनौँ हामीले। कोभिडको बेलामा पनि हामीले कोभिडको यो प्रोटोकलहरू अपनाएर हामीले सुरु गरेका थियौँ। त्यो मलाई लाग्छ यति धेरै जस्तै अब हाम्रो साँच्चैको यो गेम चाहिँ अब पर्सिबाट स्टार्ट भयो तापनि अहिलेबाट हिजैबाट खेलाडीहरू चाहिँ एउटा कोर्ट प्र्याक्टिसको लागि आइरहेको छ। अनि यसले चाहिँ पोखरालाई एउटा पर्यटकको राजधानी, स्पोर्टको राजधानी भनेर चाहिँ चिनाउनुमा ठुलो मद्दत पुऱ्याएको छ।
तपाईँ त आफू टेनिसमा संलग्न हुनुहुन्छ होइन, एउटा गौरव पनि लाग्छ कि आफ्नो समयमा सुरु गरेको यो अभियानले अहिले एउटा राम्रो स्तरका खेलाडीहरू उत्पादन गर्नको लागि, नेपाली खेलाडी उत्पादन गर्न पनि एउटा सहायक सिद्ध भएको छ र विश्वका खेलाडीहरूको पनि ध्यान आकृष्ट गर्न तपाईँहरू सफल हुनुभएको छ। अब तर यो प्रतियोगिता यति ठुलो प्रतियोगिता भइरहँदा तपाईँले जुन सुरुवातमा भोग्नुभएको समस्या थियो त्यो 8 वर्षसम्म आइपुग्दा त्यो समस्याहरू कहाँ छन्, तपाईँलाई के लाग्छ, चुनौतीहरू के देख्नु भएको छ?
एउटा यस्तो छ, अब जस्तै हामी अपग्रेड हुनुपर्ने हो। जस्तै अब हामीले सुरुबाटै J30 जम्मा 30 मात्रै खेलाउँदै आएका छौँ होइन। हामी अपग्रेड हुनुको लागि कस्तो भने एउटा राज्यको निकायले पनि त्यसमा सपोर्ट गर्नुपर्छ। यसको पूर्वाधारहरू अलिकति पुग्दैन हामीलाई। J100 J200 गर्दाखेरि अलिक थप एउटा दुईवटा कोर्ट चाहिन्छ अनि यसको यही कोर्टलाई पनि हामीले अपग्रेड गर्नुपर्ने हुन्छ होइन। त्यो भएर कस्तो भने हरेक क्षेत्रले, महानगरले अनि टुरिज्म बोर्डले हामीलाई केही सहयोग त गर्दै आइरहेको छ, तर पनि त्यतिले मात्र पुग्दैन। किन अझै हामीले अन्तर्राष्ट्रिय अझै धेरै खेलाडी भित्राउनुको लागि, अझै एकदम क्वालिटीको खेलाडी भित्राउनुलाई चाहिँ अझै हामीले यो अपग्रेड गर्नै पर्छ। अब हामी सोच्दैछौँ। अनि फेरि हाम्रो यो यसले गर्दा फाइदा के छ भने हाम्रै खेलाडीहरूले आफ्नै ठाउँमा खेल्न पाउने एउटा अवसर पनि हो। जस्तै अब हामीले अहिले ग्रास रुट ट्यालेन्ट हन्ट भनेर हामीले जुन सुरु अभियानमा लागेका छौँ, अब 2-3 वर्षपछि त 8-10 जना खेलाडीहरू हाम्रो यहीँ आफ्नै ग्राउन्डमा खेल्ने एउटा अवसर मिल्छ उनीहरूले। त्यो अवसर पाउनको लागि पनि हामीले यो अभियान गऱ्यौँ, कन्टिन्यू गरेको।
जस्तो तपाईँ आफू पनि पर्यटन क्षेत्रमा हुनुहुन्छ होइन, अब सानसानो पर्यटनको कार्यक्रम हेऱ्यो भने सानसानो कार्यक्रममा पनि करोडौँ खर्च भएको चाहिँ राज्यले पनि करोडौँ लगानी गरेको देखिन्छ। तर जुन एउटा खेलकुदले चाहिँ यति ठुलो मास यहाँ चाहिँ अन्तर्राष्ट्रिय रूपमै निम्ताएको छ पोखरामा र उनीहरूको बसाइ पनि डाटा हेऱ्यो भने 15 देखि 16 दिन, 17, 18, 20 दिनसम्म पनि उनीहरूको बसाइ त्यति लामो छ।
हजुर,
तर यो यस्तो प्रतियोगिताहरूमा चाहिँ, यस्ता खेलकुद कार्यक्रममा चाहिँ यस्तो पर्यटनसँग सम्बन्धित संस्थाहरू या राज्यको चाहिँ सरकारवालाहरूको ध्यान जान नसक्नु कारण चाहिँ के लाग्छ तपाईँलाई?
त्यही त एउटा अचम्मै लाग्छ। अब हामीले पनि धेरै निकायहरूमा हामीले घचघचाएको छौँ होइन, हामी पनि नपुगेको होइन। हामीले पनि सबैलाई चाहिँ यस्तो यसको इन्फर्मेसन अब एक तपाईँहरूको मिडिया मार्फत पनि उनीहरूलाई नपुगेको होइन, सबै जानकारी छ। तर कस्तो छ भने के हो यो मैले मानु पहिला मेयर साहबलाई पनि भेटेर अनि मन्त्री, खेलकुद मन्त्रीलाई पनि हामीले भेटेर चाहिँ हामीले निवेदन गरेकै हौँ। तर चाहिँ यो टेनिस भन्ने बित्तिकै उनीहरूको एउटा कन्सर्न के हुने भने यो धनी मान्छेले खेल्ने, उनीहरूले आफै खर्च गर्छन्, आफै आउँछन्, आफै बस्छन् भन्ने जो, तर यसले चाहिँ लामो समयसम्म दूरगामी यो पर्यटकलाई एकदम राम्रो फाइदा गरिरहेको छ नि त। अब यस्तो कुराहरू अब हाम्रो अहिले काठमाडौँ र पोखरा मात्र हो, अरू अरू ठाउँमा हामीले त्यो पुऱ्याउन सकेका छैनौँ। अब इन्डियामा हेर्ने भने हरेक स्टेटमा एभ्री मन्थ हुन्छ अरे यो टुर्नामेन्टहरू। भनेपछि अब हामीले पनि अलिकति चाहिँ यसलाई अपग्रेड गराएर अरू पोखरा मात्र नभई काठमाडौँ मात्र नभई अरू देशको अरू ठाउँमा पनि यस्तो कोर्टहरू निर्माण गरेर हामीले यस्तो प्रतियोगिताहरू आयोजना गऱ्यो भने डेफिनेटली चाहिँ यसले ठुलो चाहिँ एउटा पोजिटिभ इम्प्याक्ट पर्छ जस्तो लाग्छ मलाई।
जस्तो तपाईँ आयोजक पनि हो यो प्रतियोगिताको होइन, अब आज सोमबारबाट प्रतियोगिता सुरु हुँदैछ र यो यहाँको तयारी चाहिँ कहाँ पुगेको छ अहिले?
होइन, तयारी त अलमोस्ट हामीले कम्प्लिट गरिसकेका छौँ हामी, किनभने एक महिना पहिलाबाट हामी लागिरहेको थियौँ। अब हाम्रो आजबाट छनौट गेम सुरु भइरहेको छ, हामी तयारी चाहिँ कम्प्लिट भइसकेको छ।
जस्तो अब यो 14 दिनसम्म निरन्तर यो प्रतियोगिता चल्छ। यो अब यो पोखराको रङ्गशालामा जुन टेनिस कम्प्लेक्स छ, अब यहाँ आउने सहज वातावरण, खेलाडीहरूलाई आउने, त्यसपछि उनीहरूले यहाँ खेलुन्जेलसम्म या चाहिँ उनीहरूले अर्को अर्को साथीहरूको गेम हेरुन्जेलसम्म त्यसको व्यवस्थापन चाहिँ यहाँले कसरी गर्नुभएको छ?
होइन, त्यो सबै ठिक छ। हामीले सबै कुराहरू प्याराफिटदेखि लिएर हामीसँग पहिल्यैबाट हामीसँग भौतिक यो पूर्वाधार चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ। अब त्यो भएर चाहिँ यसको लागि चाहिँ हामीलाई त्यो हामी सातौँ संस्करणबाट नै हामीले यो भोग्दै आएको कुराहरू हो, यसमा समस्या छैन। हामी एकदमै सबैलाई हामी एउटा यो गेम हेर्न आइदिनु हुन पनि हामी यो तपाईँको मिडिया मार्फत सबै पोखरेली टेनिस प्रेमी खेल प्रेमी साथीहरूलाई पनि हामी यो निम्तो दिन चाहन्छौँ।
तपाईँले निम्तो त दिनुभयो, तर हरेक वर्ष चाहिँ हामी निम्तो दिइरहेछौँ पोखरेलीहरूलाई, आइदिनुहोस्, हेरिदिनुहोस्, तपाईँहरूको बालबालिकालाई ल्याएर यो गेम देखाउनुहोस् भन्छौँ नि, तर त्यो चाहिँ अझै त्यो त्यहाँसम्म पुग्न सकेको छैन। यहाँलाई के लाग्छ?
होइन, अब हामी यो पालि चाहिँ हामी केही स्कुलहरू भिजिट गराएर स्कुल जुन स्कुलहरूमा हामीले टेनिसको जुन कार्यक्रम चलाएको छौँ नि त्यो बच्चाहरूलाई पनि हामी देखाउन चाहिँ यहाँ ल्याउँदैछौँ। त्यो भयो भने उनीहरूलाई अझै टेनिस खेल्ने अझै एउटा जाँगर बढ्छ जस्तो लाग्छ मलाई।
यो कुराकानीमा जोडिनु भयो, यसको लागि म पोखरा स्पोर्ट्सको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
Thank you very much.
धन्यवाद यहाँलाई।